अहिले भने चाहिँ हामी यो लिङ्गी भन्छ है सन्दीप, लिङ्गीको चाहिँ तपाईँको यो ग्रिन भिलेजमा आइपुगेको छौँ। यहाँसम्म चाहिँ हामी सन्दीप र म है यहाँ घुम्दैछौँ। यो चाहिँ हाम्रो फेरि यो पनि फर्स्ट टाइमै हो भनौँ है, फर्स्ट टाइमै यहाँ यसो घुम्न आइरहेको छौँ। एकदम रमाइलो रहेछ। अनि यो पारी चाहिँ जति पनि देखेको चाहिँ यो जङ्गु है, नर्थ सिक्किम यताको जङ्गु देख्दैछ है। सान्दिवा जानु हुँदैछ, यहाँ राइड गर्दैछु म हो। अब नयाँ ठाउँ एक्सप्लोर गरेको हाम्रो साउथ सिक्किमको यो चाहिँ अन्त ठाउँ है, अन्त ठाउँ। अस्ति मतलब पोहोर साल अलिक मुनिसम्म आयो, योपालि चाहिँ अलिक माथि छिरेको है। यहाँ गुम्पा पनि रहेछ एउटा। आमामा धेरै मजाको रहेछ यो जग्गा पनि। रमाइलो गर्दैछौँ एक्सप्लोरिङ। आज लिङ्गी हो साउथ सिक्किमको हाम्रो अन्त यो भाग पर्दछ। यहाँ चाहिँ एकदमै लेक रहेछ, चिसो एकदम दामी है। यहाँ सन्दीप र म चाहिँ घुम्न आएका छौँ। आजको यस्तो दिनलाई यही हामी है यसरी मनोरञ्जन गर्दैछौँ, हेर्दै गर्नु। यहाँ चाहिँ तपाईँको यति साह्रो चिसो रहेछ। यहाँ चाहिँ यो चाँपले पनि फुलेको पायौँ है हामीले। यहाँ रानी चाँपले फुलेको रहेछ है।
गुम्पाले के गुम्बा भन्छ
आमामामा चिसो।
ला साँच्ची आज साँच्ची बजारमा साँच्ची बिहामा पो होला त।
यहाँ सन्दीपा पनि यहाँ हुनुहुन्छ।
आहा।
त्यतिकै मात्रै छ है आजको राइडिङ चाहिँ। फाइनली अहिले चाहिँ हामी यो डाँडा खर्का भन्ने ठाउँ साउथ सिक्किमको लिङ्गीको चाहिँ ठाउँमा आइपुगेका छौँ। यो चाहिँ एकदमै डाँडै रहेछ हौ है सन्दीप हो। यहाँदेखि त बस्ने एकदम रमाइलो ठाउँ रहेछ र चाहिँ डाँडा रहेछ र त्यो डाँडा खर्का भन्ने ठाउँ भनेको होला सायद मेरो विचारमा चाहिँ। अनि यहाँ चाहिँ प्राइमेरी स्कुल हाम्रो यहाँ प्रवेश सान्दिवाको चाहिँ यहीँ ड्युटी रहेको छ हो। अनि आज चाहिँ हामी किसान सान्दिवा र म चाहिँ आज यहाँ घुम्नु यसो आज होलिडेमा चाहिँ निक्लेको, एकदम रमाइलो रहेछ। अब यहाँदेखि उता चाहिँ के छ है त भन्दादेखिलाई चाहिँ यहाँदेखि अलिक हेर्ने धेरै एक्साइटमेन्ट बढेर गयो। के चाहिँ रहेछ यहाँदेखि चाहिँ? ए ओके ओके, यो पारि जङ्गुहरू सबै देख्दो रहेछ नि त हौ। यो साइड चाहिँ जङ्गु देख्छु, यहाँ हो ड्याम। अनि यहाँ रहेछ स्कुल चाहिँ यो माथि पर्छ होला सायद। यहाँ माथि पनि डाँडा त रहेछ साथीभाइ, कि त्यहीँ घुम्ने जग्गा के छ होला भाइ?
छैन त्यो के छ
कस्तो यो जग्गा लाग्यो साथीभाइलाई चाहिँ?
अब खै यो यता त रिमोट जङ्गलै जङ्गल हो, घर छैन रहेछ नि। यहाँ चाहिँ तर गाउँ रहेछ हौ।
यो चाहिँ घर
अब बनमारा मात्रै छ अन्त, बनमारा घारी मात्रै छ हो।
साह्रै लेक रहेछ है साथीभाइ, लेक रहेछ है गाइस यो त साथी हो। साह्रै चिसो। यहाँ माथि चाहिँ के चाहिँ माने कि के चाहिँ छ, यता चाहिँ भए घुम्ने जग्गा दामी नै छ। आइपुग्यौँ। यहाँ पनि खेतबारी जस्तो चाहिँ एकदम बारीहरू मजाको रहेछ हौ यहाँ, छ्याप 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 बसेको। अन्त गुराँसहरू हुने ठाउँ रहेछ यो त। अन्त गुराँसहरू छ नि हौ साथी यहाँ त।
लेक पनि होइन, अरू पनि होइन, यो अदुवा फ्याँकेको छ यो अदुवा खनेर यो होइन।
कुन चाहिँ यो त अदुवै हो नि, सबै प्रकारको हुन्छ यो है। अन्त यहाँ त एक प्रकारको नेचर लभरहरू चाहिँ यहाँ ठिक हुँदो रहेछ है, ड्युटी गऱ्यो भने चाहिँ एकदम शान्ति है नि हो, एकदम पिसफुल नि हौ।
डाङ डुङ केही छैन हल्ला।
डाङ डाङ डुङ डुङ यो छैन, हावाको साउन्ड र यो चराको साउन्ड मात्रै सुन्दैछ नि हौ।
होइन त्यो डाँडाखर्क प्राइमेरी स्कुल स्कुल त माथि होला नि यिनीहरू जानु।
अझै उकालो पो होला है
ओहो भरोसा लागेको नि उकालो त स्कुल माथि हो नि।
त्यो त। सन्धिवाले कसले उठाएन कि? जाँदा जाँदा चाहिँ यहाँ माङखिम हो कि यहाँ लिम्बूको, ए सरी लिम्बू जातिको यहाँ भाइ यो केही यो माङखिम जस्तो हो। यहाँ हामी जाँदैछौँ हो, हुनु चाहिँ अब फिक्सै भएन र पनि यहाँ यो डाँडा खर्कालाई चाहिँ एक्सप्लोर गर्दैछौँ है आज हामी। साह्रै चिसो, आमामामामा है, जङ्गल मात्रै रहेछ नि हौ। फाइनली चाहिँ हामी यहाँ अहिले प्रवेश सान्दिवाको यो ड्युटी ठाउँमा आइपुग्यौँ। डाँडा खर्का भन्छ है यो ठाउँलाई। ल सेवा नै छ है सान्दिवा। सान्दिवाले चाहिँ यहाँ चाहिँ बाइक चाहिँ यतिकै मात्रै टल्काएर राख्नु हुँदो रहेछ नि हौ। यहाँ त चिलिक्कै। अनि यहाँ त चिमल फुल नै तपाईँको। यहाँदेखि चाहिँ कता कता भन्छ प्रवेश सान्दिवा यो?
यो सबै अप्पर पायङै भन्छ मलाई पनि त्यस्तो नाम एक्ज्याक्ट
अप्पर पायङ है। यो माथितिर त घर छैन होला सान्दिवा, यो लास्ट होला।
यस्तो गयो लास्ट गयो यहाँ माथि अझै छ रुट जानु न त्यता।
दामी छ।
दामी भन्नु पनि छैन त्यस्तो दामी चाहिँ कि अब त्यस्तै लास्ट त्यो टुरिज्म भन्ने लास्ट यहाँ छ त्यो रोडै त्यति हो।
ए हो, ए हो है, दामी त दामी लाग्यो है, तर यो जग्गा साह्रै चिसो रहेछ त सान्दिवा है।
ओ अनि यो त रावणमा जतिकै छ त।
राबङ जतिको लाग्यो।
हैट, सान्तिबाको ड्युटी ठाउँ त साह्रै चिसो। यहाँ चाहिँ तपाईँको यो चिमल फुलेको मात्रै देख्दैछु है। फाइनली चाहिँ आइभयो हो। अनि यहाँ हाम्रो
हजुर, यो काउ भन्छ सुन्नु भएको होइन? काउहरू हो नि यो काउ।
प्रवेश सान्दिवाले यहाँ देखाइदिनु हुँदैछ।
यो पारी चाहिँ मलाई पनि त्यस्तै याद छैन यो।
गाउँ भन्छ है यो पारी सान्दिवा।
काउ उता त के पो भन्थ्यो नाम कि तिनीहरू हुन्छ।
आमामा टपमा रहेछ नि त सान्दिवा त।
लास्ट गाउँ।
यता चाहिँ हाम्रो किराबाहरू कति के हुनुहुन्छ सान्दिवा?
त्यहाँदेखि सबै राई गाउँ।
राईको यो टोटली यो हाम्रो किराबाहरू पनि अझै यस्तो मजा मजाको ठाउँमा रहेछ हौ है।
सबै राई गाउँ यो सबै देख्दै गरेको डल्लै छ।
यहाँ आउँदा चाहिँ तपाईँको
तल क्या हो यो तल एक टर्निङ दुई टर्निङ उता चाहिँ दुई तिनवटा घर देख्यो नि, त्यतै म बस्छु, रुम त्यतै हो मेरो। त्यता चाहिँ अलिक उयोहरू छ, छेत्री गाउँहरू त्यता छ। यता त सब राई नै मात्रै, यो डल्लै टोटल राई गाउँ हो नि।
ए त्यता है। हाम्रो किराबाहरू पनि यस्तो दामी दामी ठाउँमा बसेको रहेछ यहाँ साउथ सिक्किममा मात्रै अलिक एक्सप्लोर गर्दा चाहिँ भेट भयो, अलिक जान्नु पनि पायो।
ड्याम्मै शान्ति भएर त ट्राउटै मात्रै हो नि।
अनि यहाँ चाहिँ अब एकदमै एकदम रमाइलो रहेछ आजको यो भिडियो पनि।
ट्राउटै मात्रै हो त, यहाँ त के चाहिँदैन सबै यो
यो डाँडा खाएको रहेको छ, हेर्दै गर्नु होला है, अनि माया गर्नु होला डाँडा खाएको लिङ्मु डाँडा खाएको भिडियोलाई पनि होइन। अनि एकदमै यहाँ रमाइलो गर्दैछौँ हामी। ल अहिले चाहिँ प्रवेश सान्दिवाले चाहिँ अब हामी दुईजनालाई चाहिँ यहाँ लास्ट यहाँको यो ठाउँको चाहिँ पुरा पुऱ्याउनु हुने भनेर चाहिँ हामीलाई यहाँ लानु हुँदैछ हो। हेरौँ माथि चाहिँ कस्तो रहेछ टुप्पो चाहिँ। ल है प्रवेश सान्दिवासँग अब चाहिँ यहाँ चढेँ है। लास्ट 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 दुई टर्निङ जस्तो चाहिँ भन्नुभयो है साथीभाइ।
एक टर्निङ लास्ट यता गयो, टक्क यता आउनु पर्यो लास्ट सर्कल।
ए यो टावर चाहिँ के को हो? जियोको साथीभाइ?
यो जियोको सन्डे हो,
जियोको। यो त जियो र त्यो चल्छ होला है, युजर छैन नि यहाँ त।
ठिकैको चल्छ।
टावर चाहिँ तल माथि देखेको है।
दामी रहेछ ठाउँ त। खानु लो खानु लो। ल हिँड्यौँ है हामी चाहिँ, हिँड्यौँ हिँड्यौँ। साथीभाइ लामो है। यो जग्गा चाहिँ हुँदी
चिसो छ नि है साथी हो, चिसो छ नि है।
यो चाहिँ किनेर थाहा भइसक्यो होला है।
यो घाल्टा घुम्छ।
एकदम महँगो त भएपछि त।
मग चिसो
हजुर लास्ट हो लास्ट। यहाँ चाहिँ फरेस्ट चल्न चाहिँ अति मेहनत पाउने रहेछ यहाँ चाहिँ। तर साथीमा चाहिँ हाम्रो प्रवेश साथीमा साह्रै चिसोमा आउनु भएको रहेछ। माङले पठाएको होला हौ साथीभाइ यो त। अहिले चाहिँ हामी अब चाहिँ लास्ट अन्तामा आइपुगेको छौँ, जुन चाहिँ रोड भइसकेको है, रोड भएको चाहिँ। अनि यहाँ चाहिँ अहिले हामी गेटमा आइपुगेको छौँ। यो चाहिँ टुरिज्मै अरे है, हुनु त हो जस्तो। आमामा डिजाइनहरू पुरा डिजाइनहरू चाहिँ उहिलेको रहेछ नि हौ। हो रहेछ नि। यो त गेटहरू पनि एकदमै दामी बनाएको छ नि प्रवेश साथीभाइ।
सबै भित्र सबै छ नि सानीमा, बेडहरूदेखि सानीमा सबै तोसकहरूदेखि
भगवान्को मूर्तिहरू जस्तो छ त यहाँ त। ए ओके ओके, के मजाको रहेछ त यो त साँच्चै नै। यो चाहिँ अलिकति युटिलाइज चाहिँ राम्रो प्रकारले गऱ्यो भने चाहिँ यो चाहिँ एकदमै दामी रहेछ है यो चाहिँ।
बाटै मात्रै हो नि सानीमा।
आमामा
यहाँको चाहिँ अब त्यो अरू जस्तो यो अरू जस्तो
युटिलाइज चाहिँ गर्नुपर्ने रहेछ कि यो। दामी रहेछ है यो पनि। इको अर्ग्यानिक टुरिज्म भिलेज भनेर चाहिँ चौडी डाँडा, यसलाई चौडी डाँडा भन्छ साथीभाइ। ओके, चौडी डाँडामा आइपुगेका छौँ। यहाँ प्रवेश सान्दिवाले आज गाइड गर्नुहुँदैछ हामीलाई हो।
टुप्पैमा पुगेन लास्टमा त।
लास्ट रोडै यति
चाप फुलिरहेको छ नि त।
अनि यो त अब के हो, यस्तो रहेछ नि टुरिस्टलाई चाहिँ ट्रेकिङ जाने हो। यहाँ त शान्तिले बस्ने खालको ठाउँ रहेछ नि त। पिस जसलाई चाहिँ चाहन्छ त्यो चाहिँ यहाँ आएर बस्नु सक्ने।
यो डढेलीहरू सुन्नु भएको? डढेलीहरू यो उकालै जान्छ नि मान्छेहरू, सबै गाडीहरू यहीँ छोड्छ हो।
ए यो उकालो है।
ए
लिङ्मु लिङ्गेहरूदेखि जति मान्छे याङयाङहरू आउँछ नि यता
नजिक पर्छ हौ यहाँबाट त है
अँ
गाडी छोड्छ, यतादेखि अलिक नजिक हुन्छ नि त।
डढेली।
यहाँदेखि चाहिँ कहाँ जोडिन्छ हौ प्रवेश सान्दिवा?
जोडिहाल्यो भने चाहिँ नर्थ हो नि होइन?
अँ, यो पारीको नर्थ हो।
पारी सबै नर्थ है।
हजुर, यो पारी।
हो, चिमलहरू फुलेको जग्गा पनि आइपुग्यो होइन। तर यहाँ त शान्ति भयो आज आएर, एक प्रकारको रमाइलो लाग्यो मलाई त। यता सेटी ठाउँ आइपुगेछ नि आज त है शान्ति भाइ, एकदम शान्ति भए पनि यहाँ नेचरको फिल लिनु हुँदैछ हो किसान सर
यो त माथि त यहाँ मैना पनि होला।
यो गाउँ चाहिँ मलाई त्यस्तो एक्ज्याक्ट थाहा छैन।
पनि। अनि आम्मामामाम जङ्गलमा चाहिँ रहेछ नि हौ।
यस्तो कता गयो भने चाहिँ भालेढुङ्गा पुग्छ भन्नुहुँदै थियो अरूले।
हजुर हजुर हो।
ए है,
हजुर, यस्तो छड्के छड्के गयो भने चाहिँ
यहाँ चाहिँ जुगा चाहिँ अब रेनी सिजनमा चाहिँ अलिअलि अलि मात्रै लाग्छ भनेर शान्तिवाले यहाँ भन्नुहुँदैछ अब हाम्रो प्रवेश शान्तिवाले।
यहाँ चाहिँ जुगा सुनसान त स्कुलमै हुन्छ हो।
अँ
स्कुलको ग्राउन्डतिर जुगा त।
जुगा चाहिँ अन्तिमै यहाँ चाहिँ है।
हजुर,
ओके ओके, दामी रहेछ हौ, दामी।
धेरै वर्ष भयो त
यो बनाएर के रोड आएको रहेछ, मलाई थिएन होला।
अलिक भत्किएकोहरू यो यिनीहरू सामान गोर्खाली
के मजाको यो त प्रवेश शान्ति, यो मलाई त यो दामी दामी लाग्यो त हौ, यो डिजाइनहरू है।
खर्च गरेको नि।
ह्याप्पी खर्च गरेको रहेछ नि है यो ठाउँलाई त, युटिलाइज पो गर्नु नसकेको रहेछ त हौ। अब यहाँको हरेक यो च्यादरहरूको डिजाइन नै अन्त कस्तो कस्तो रहेछ अन्त। यो ठाउँलाई पनि गरी खाने चाहिँ यसो सरकारले चाहिँ सहयोग चाहिँ बहुत गर्नुभएको रहेछ। युटिलाइज गऱ्यो भने चाहिँ यो जग्गा दामी रहेछ है। तर यहाँ चाहिँ अब मान्छे चाहिँ बहुत आउनुपर्ने रहेछ, यहाँ चाहिँ काम गर्नेहरू पनि लाउनु पर्ने रहेछ। यहाँ चाहिँ झारले अलिक बेरिसकेको रहेछ, अरू सबै दामी, यति दामी पिस जग्गा रहेछ नि हौ यो त। आम्मामामा।
यहाँ गुरुङ गाउँ पनि छ।
हजुर, गुरुङहरू मलाई त्यस्तो याद छैन यता चाहिँ।
गुरुङ गाउँ हाम्रो गुरुङ सरको घर यतै कता हो बुढोको होला।
लेप्चाहरू उता कता चाहिँ छ भन्दै थियो मुनि मुनि अलिक हो लेप्चाहरू।
ए हो,
हजुर, अन्त यता तल अलिक तल चाहिँ।
लेप्चा त यहाँ त्यसलाई लिङ्गीमा झन् लेप्चा हो नि।
ए
हजुर, लिङ्गी डल्लै फेरि लेप्चा।
अस्ति नामसुङमा ठुलो भयो नि।
हजुर, त्यहाँ लेप्चा गाउँदेखि फेरि अलिक तल अझै छेत्री बाहुन गाउँ त्यस्तो रहेछ यताको।
अँ उँधो उँधो चाहिँ पुच्छरमा
ए
हजुर, पुच्छरमा त्यो कौदेखि यता आउँछ नि तपाईँको
अघि बिहा पनि भइरहेको थियो नि सानो तल कि।
त्यो बिहा खाएर जाला जस्तो त्यही भरे
अँ गाडी ब्लक भइसक्यो टाटा टाटा निस्किएर तल नि।
कहाँ चाहिँ हो बिहा चाहिँ? ए तल हो त्यो है।
अँ
हिजो मैले देखेको थिएँ म
भरे निक्लिरहेको छ।
अँ
तल लिङ्गीमै।
हाम्रो त्यो तल दोकानदेखि चाहिँ त्यो उता चाहिँ के भन्छ एसबाट आउँदो रहेछ नि ठाउँको नाम।
कता?
यता चाहिँ अब डाँडा खर्का आयो, त्यो उता चाहिँ अर्को चाहिँ अँ अँ
हजुर, ए त्यो तल दोकानदेखि उता त्यो उयोहरू सोप्पेहरू भयो, मैदाङ,
ए सोक्पे, यो सोक्पे त
सबै भयो। यो मैदाङ भन्थ्यो कि के भन्दा थियो बिर्सेछु न
यो सोक्पे भन्ने त यो जुन चाहिँ यो पिटिएल छ नि प्रवेश शान्ति ब्लगहरू, उहाँको त्यहाँकै हो कि उहाँ त?
सुम्सीहरू। अँ, त्यताको मैदाङ। हजुर, मैदाङ
ए त्यहाँबाट जानुपर्छ क्या उहाँको है। त्यो पारी जङ्गलमा एउटा घर चाहिँ टुप्पोमा रहेछ शान्ति भाइ, त्यो चाहिँ कसरी सामान बसाल्छ है त्यहाँ चाहिँ हैट। हो कि शान्ति भाइले नोटिस गर्नुभयो?
म हेरिनँ, म याद गरिनँ।
टुप्पोमा छ नि हौ, त्यो त कसरी सामान बोकी लान्छ होला, रोडहरू पनि छैन रहेछ, बिमार भयो भने त त्यहीँ छुट्टी हुने रहेछ नि हौ, अरू त केही लागेन।
छैन रहेछ।
आम्मामा, दामी छ है रहेछ दामी। यहाँ चाहिँ हाम्रो प्रवेश शान्तिवाले एक्सप्लोर गराउनु हुँदैछ हामीलाई।
यो यसकै उफ्रेको होला है यो।
यो माथि काम हुँदैछ कि नालीको।
ए
ए ओके,
हजुर, त्यो
टाटा उता आउँछ आउँछ नि, तर
टाटाले त तान्ने रहेछ तर तान्नु त है।
उकालोहरू
राम्रै छ बाटो त।
बस्नु है।
अँ जाउँ न, यस्तोहरू पनि रहेछ नि हौ, युटिलाइज चाहिँ गर्नुपर्ने रहेछ हौ।
यो खास रुमहरू मात्रै हो नि त, दुई दुईवटा रुम रहेछ है।
हाम्रो यो पश्चिम सिक्किममा पनि यो खालको चाहिँ चाहिएको थियो है प्रवेश शान्ति, छैन नि यस्तोहरू।
छैन।
साउथमा त जोड गरेको नि कल्चर पार्क बनायो होइन,
साउथमा त अब
हजुर,
कल्चर पार्क याङमा बनायो, ढुट्टो केही छैन अहिले।
यहाँको चाहिँ के ढुट्टेको छैन, सबै मान्छेले यताउता कि गर्नु दिँदैन नि।
अँ जस्तो भए पनि रहेको चाहिँ रहेछ।
हजुर,
यसलाई फेरि अब युटिलाइज गऱ्यो भने चाहिँ एकदम हुने रहेछ है।
यिनीहरू पनि मजाको गरिदिएको नि, ग्यालेरी टक्कै गरेर आफ्नो काम गर्ने खालकोहरू पनि बनाएको रहेछ।
हो रहेछ नि त यहाँ है।
सबै तपाईँ युजमै
अँ युजमा ल्याउनु पर्ने रहेछ। ओके, रमाइलो छ है, रमाइलो, मजा आयो तर घुम्नु चाहिँ।
ब्ल्याङ्केटहरू चाहिँ छैन कि के हो?
यो सबै लक छ होला नि त होइन?
हजुर, ल दुई दुईवटा रुम छ हेर्नु, त्यस्तो भएर
ए यस्तो मजाले फिनिसिङ दिएको रहेछ साथीभाइ यहाँ त है। युटिलाइज मात्रै गर्नुपर्ने रहेछ यसलाई चाहिँ। यस्तो दामी दामी प्रोजेक्ट गरेको रहेछ आम्मा, सिसी क्यामेराहरू सब लगाएको रहेछ नि हौ।
चल्छ के भन्नु हुँदैन अस्ति।
अब बाटोमा दुई प्रकारको, तपाईँ सिँढीमा हिँड्नुहुने कि तलबाट हिँड्नुहुने, यति दामी फेसिलिटी चाहिँ यहाँ चाहिँ दिएको रहेछ। अलि युटिलाइज ढट्ने त यहाँ रहेछ नि हौ।
ए छोट्ने।
यो उकालो डल्लै छोट्नै मात्रै भेट्दो रहेछ साथी।
यहाँ त यो त दामी अचार हुन्छ नि सन्धिवा, दामी हुन्छ।
यो अझै यो अलिक मुनि मुनि पऱ्यो, अझै लेकको ठुल्ठुलो हुन्छ होला साथी।
है।
लेकको त हो, अझै यो उकालो हुन्छ नि।
अँ।
ठुल्ठुलो पाउँछ, यता चाहिँ अलिक सानो सानो।
ए
सबै उयो हुन्छ।
अँ, आम्मामा, एकदम दामी रहेछ। लास्ट यो है सन्धिवा, लास्ट यो रहेछ। आम्मा, यहाँदेखि उता चाहिँ ट्रेकिङ जाँदा चाहिँ हुने रहेछ।
यो उकालो सबै डढेलोहरू अस्ति गाडी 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 मजा आउँछ होला यहाँ।
आम्मा, हो के साह्रो चिसो सन्धिवा यहाँ त खै अन्तिम। आज प्रवेश सन्धिवाले साह्रै राम्रो यहाँको पनि यसो यहाँतिरको गाइड गरिदिनु भयो। प्रवेश सन्धिवालाई पनि एकदम thank you है प्रवेश सन्धिवा।
Thank you, thank you.
यस्तो जग्गा अलिकति एक्सप्लोर गर्नु धन्नै तलबाटै फर्केको नि हौ, यहाँ ल्याइदिनु भयो हो। एकदम दामी जग्गा रहेछ यो चाहिँ। आम्मामा। यहाँ चाहिँ ट्रेकिङ जाने खालको एकदम रमाइलो रमाइलो। रुखहरू पनि त अर्कै रहेछ यहाँ त अन्त एकदम यो खालके। आम्मामा। होमली फिल हुँदैछ है यहाँ चाहिँ, एकदम दामी। यहाँ सन्धिवा पनि थाकेर चाहिँ बसिरहनु भएको छ हो।